दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा अब आजको पालो रहेको छ दोस्रो राशि अर्थात् वृष राशिको। यदि तपाईहरू वृष राशिको हुनुहुन्छ र वर्ष 82 कस्तो बित्नेछ भनेर परिकल्पना गर्दै हुनुहुन्छ भने आउनुहोस्, आज म यहाँ मोटामोटी विवेचना गर्न गइरहेको छु। यदि तपाईहरू वृष राशि हुनुहुन्छ भने तपाईहरूले पक्कै पनि यो वर्ष 2081 नराम्रै तरिकाले भोग्नुभयो। कुनै पनि कुराहरूमा बाधा, अवरोध, अपजसहरू लगायत हरेक क्षेत्रको रोकावट यहाँले भोगिरहनु भएको थियो। त्यो कण्टक शनि दशाले गर्दा भोगेका कुराहरू अब हट्दैछन् र तपाईँले अब वर्ष 82बाट सबै कुराको थालनी पूर्ण रूपमा गतिका साथ गर्न सक्नुहुनेछ। तपाईँका हिजोका दिनमा गर्दै आएको कामहरू जे जति रोकावट भएका थिए ती कामहरू अब सुचारू हुँदै जानेछन्। तपाईँका आर्थिक क्षेत्र सबल हुँदै जानेछन्। व्यापार, व्यवसाय, वैदेशिक रोजगारी आदि क्षेत्रमा रोकिएका अड्केका कामहरू सफल हुँदै जानेछन्। त्योभन्दा पनि सबभन्दा ठुलो कुरा वर्ष 81मा तपाईँ ठुलो मानसिक तनावबाट गुज्रिरहनु भएको थियो भने वर्ष 82मा अब तपाईँलाई मानसिक रूपमा स्वस्थ स्फूर्त बनाउँदैछ। त्यसकारण पनि वर्ष 82 वृष राशि भएका व्यक्तिहरूको लागि अत्यन्तै लाभप्रद रहेको छ। आर्थिक क्षेत्रमा होस् अथवा रोजगारीको क्षेत्रमा होस्, नोकरीको क्षेत्रमा होस्, सफलता प्राप्त गर्ने देखिरहेको छ। मेहनत पराक्रम बढ्नेछ भने तपाईँको आफ्नो मेहनतले तपाईँले सबै कुराहरू प्राप्त गर्दै जानुहुनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। अलिकति गृह कलहको अवस्था देखिन्छ भने घर छोड्न पर्ने परिस्थिति पनि देखाइरहेको छ वृष राशिहरूलाई। अब पञ्चम भावमा शनिको दृष्टिले गर्दा यदि तपाईँ पढ्नको लागि देश विदेश जान खोज्दै हुनुहुन्छ भने तपाईँको बिचमा अलिकति अवरोध आउन सक्ने र ढिलासुस्ती हुन सक्ने देखिरहेको छ। तपाईँहरू यदि प्रेममा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्ध टुट्न सक्ने सम्भावना देखाइरहेको छ। यदि तपाईँ प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ र यसै वर्ष विवाहको लागि योजना बनाउँदै हुनुहुन्छ भने अलिकति मेहनत गर्नुपर्ने देखिरहेको छ। विवाहको कुरालाई अगाडि बढाउनको लागि केही तपाईँले कसरत नगरिकन विवाह अगाडि बढ्ने अवस्था देखिएको छैन। साथसाथै तपाईँको पढ्नको लागि यदि विदेश यात्रा गर्न चाहनुहुन्छ भने त्यस्तो वैदेशिक शैक्षिक यात्राको लागि चाहिँ अत्यन्तै शुभ समय रहेको छ। तपाईँ विवाहित हुनुहुन्छ र सन्तान प्राप्तिमा प्रयास गरिरहनु भएको छ भने यो वर्ष तपाईँलाई सन्तान प्राप्तिमा सुखद समाचार दिनेवाला छैन। त्यसकारण तपाईँले सन्तान प्राप्तिको लागि दम्पतिकै कुण्डली देखाएर मात्रै सन्तान प्राप्तिको एउटा प्रयास गर्नुहोला। साथसाथै यो वर्ष तपाईँहरूलाई अलिकति गुप्त शत्रुहरू बढ्न सक्नेछन्। वृष राशि भएका व्यक्तिहरूलाई अदृश्य अर्थात् गुप्त शत्रुहरूले सताउने पहिला झैँ अहिले पनि त्यस्तै छँदैछ र यो वर्ष अलिकति गुप्त शत्रुहरूबाट जोगिनुहोला। आफ्ना योजनाहरू भरसक कसैलाई पनि सुनाउँदै नहिँड्नुहोला। अनि तपाईँले गर्न आँटेको कामहरू सकेसम्म गोप्य रूपमा गर्नुहोला, तब मात्र तपाईँका शत्रुहरू पनि कम हुनेछन् र शत्रुले तपाईँको काम नाश बिगार गर्न पाउने छैनन्। अब यदि तपाईँ दाम्पत्य जीवनमा पहिलेदेखि नै बाँधिरहनु भएको छ भने तपाईँको यो वर्ष दाम्पत्य सुख प्राप्त हुने, तीर्थ व्रत लगायत चाहिँ दान धर्म पुण्यका कामहरू यो वर्ष अत्यधिक रूपमा हुने देखिएको छ। तपाईँ कुनै धार्मिक यात्रा गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि अत्यन्तै उत्तम रहेको छ। साथसाथै यो वर्ष तपाईँ कुनै पनि उच्च शिक्षाको अध्ययन गर्न चाहनुहुन्छ, कुनै पनि कुरा खोज रिसर्च अनुसन्धान गर्न चाहनुहुन्छ भने ठुलो सफलता हात लाग्ने देखिरहेको छ। विशेष गरेर जो वाणीसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, ज्योतिषी होस् अथवा शिक्षक होस् अथवा कसैलाई सरसल्लाह दिने काउन्सिलर होस्, उहाँहरूको लागि यो वर्ष अत्यन्तै शुभ रहेको छ। यहाँको बोलीको कारणले गर्दा यहाँको मान प्रतिष्ठा इज्जत बढ्ने देखिरहेको छ। भने कर्म क्षेत्रको हिसाबले कुरा गर्नुपर्दाखेरि यो वर्ष तपाईँ राजनीतिमा लाग्ने व्यक्तिहरूको लागि ठुलो उपलब्धि हुने अवस्था देखिरहेको छ। राजनीतिमा ठुलो पद प्राप्त गर्ने अथवा बढुवा हुने अथवा ठुलो जिम्मेवारी पाउनेछ भने अब जागिर खाँदै हुनुहुन्छ, कुनै पनि जब गर्दै हुनुहुन्छ भने त्यो जबमा अलिकति शङ्का उपशङ्काका कुराहरूदेखि लिएर खुट्टा तान्ने प्रवृत्तिहरू हुन्छ भने आफ्नै बोससँग पनि कुरा नमिल्न सक्ने अवस्था भएको हुनाले जागिर नोकरी गर्ने व्यक्तिहरूले यो वर्ष अलिकति सतर्क रहनुहोला। तथापि तपाईँको चातुर्यताले र तपाईँले गर्ने सामदाम दण्डभेदले तपाईँले अवश्य पनि नोकरीमा माथि नै पुर्याउँछ। कामबाट अगाडि बढ्न सक्ने अवस्था भएको हुनाले तपाईँले हिजोको दिनमा रोकेका कामहरूलाई अब गति दिन सक्नुहुनेछ, तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। साथसाथै यो वर्ष नयाँ नयाँ काममा हात हाल्ने र नयाँ कामबाट लाभ हुने देखिरहेको छ। देश विदेश सबैतिरबाट लाभ हुने भएको हुनाले वैदेशिक रोजगारमा जान चाहनुहुने वृष राशिलाई पनि यो वर्ष अत्यन्तै शुभ रहेको छ। अब समग्र रूपमा कुन महिना कस्तो छ त भन्ने कुरा गर्नुपर्दाखेरि वैशाख महिनामा अलिकति धन नाश हुने अवस्था देखाइरहेको छ भने जेठ महिनामा डर त्रासको अवस्था देखाइरहेको छ भने असार महिनामा यहाँलाई धनको नाश र श्रावण महिनामा चाहिँ धन प्राप्तिको अवस्था देखाइरहेको छ। त्यस्तै भाद्र महिनामा रोग भय आदि वृद्धि हुनेछ भने यात्राको अवस्था पनि देखाइरहेको छ। अनि यहाँलाई असोज र मङ्सिर महिनामा चाहिँ खर्च वृद्धि हुने देखिरहेको छ भने कार्तिक महिनामा शत्रु नाश हुन्छन्। त्यस्तै पुस महिनामा यहाँलाई फेरि स्वास्थ्यमा अलिकति गडबड हुन सक्ने अवस्था देखाइरहेको छ भने माघ महिनामा मानहानि र त्यस्तै माघ पछाडि तपाईँलाई फागुन महिनामा सुख समृद्धिमा वृद्धि हुने देखिरहेको छ। चैत्र महिनामा अप्रत्याशित रूपमा चाहिँ धनको नाश हुने भएको हुनाले चैत्र महिनामा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि यो वर्ष स्वास्थ्य सामान्य रहनेछ। पेटजन्य समस्याले तपाईँलाई अलिकति सताउन सक्नेछ, त्यसकारण खानपिनमा अलिकति ध्यान दिनुहोला। यहाँले बटुक भैरव स्तोत्र सदा सर्वदा पाठ गर्ने गर्नुहोला र आफ्नो कुलदेवताको सदा सर्वदा आराधना गर्नुहोला। मैले राशिफलमा जे जस्तो भने तापनि यो वर्ष 2082 तपाईँहरू वृष राशि भएका सम्पूर्ण व्यक्तिहरूलाई शुभ रहोस्, शुभ फल प्राप्त होस्। मेरो तर्फबाट यहाँहरू सम्पूर्ण वृष राशिलाई वर्ष 2082 को मङ्गलमय शुभकामना।